जसमा चाहिँ
खेलकुद मार्फत लागू औषध न्यूनीकरण अभियान नारासहित रुपन्देहीमा तेस्रो स्वर्गिय बबुवा दाई स्मृति फुटबल प्रतियोगिता हुने भएको छ। आस्था समुहको आयोजना बुटवल उपमहानगरपालिकाको संरक्षकत्व तथा एभरेष्ट ग्रुप हङकङको मुख्य प्रायोजनमा फागुनको 29 र 30 गते प्रतियोगिता हुने भएको हो। मंगलबार बुटवलमा प्रतियोगिताको टाइसिट सार्वजनिक कार्यक्रममा आयोजक आस्था समुहका अध्यक्ष केशव पुनले स्वर्गीय मक्सुद अलि बबुवाको स्मरणमा प्रतियोगिता निरन्तर हुँदै आएको बताए। आस्था समूह स्थापना र लागू औषध दुर्व्यसनी न्यूनीकरणमा बबुवाको योगदानबारे उनले स्मरण गरे।
विभिन्न सङ्घ संस्थाहरू अनि विभिन्न व्यक्तित्वहरूले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ, जसमा चाहिँ देश विदेशबाट पनि बबुवा दाईको स्मृतिमा, बबुवा दाईको नाममा र आउने पिँढीहरूलाई लागु औषधदेखि टाढा रहनको लागि, HIV एड्सको जोखिमबाट बच्नको लागि जुन प्रकारको आस्था समूहले योगदान दिइरहेछ, कार्यक्रमहरू गरिरहेछ, त्यसमा थप मद्दत पुगोस् भनेर उहाँहरूले चाहिँ हामीहरूलाई चाहिँ सहयोग गरेको हो। र यो फुटसलबाट स्वास्थ्य सम्बन्धी केही सचेत रहौँ लागु औषध सम्बन्धी स्वास्थ्य मार्फत भनेर हामीले चाहिँ यो कार्यक्रम चाहिँ तेस्रो संस्करण हामीले चाहिँ सम्पन्न हुन गइरहेको छ।
संस्थाका उनी संस्थापक उपाध्यक्ष समेत रहेका थिए। योकेटी स्थित लुम्बिनी फुटसल एरिनामा हुने प्रतियोगिताको उपाधि विजेताले नगद 1 लाख रुपियाँ, कप, मेडल, प्रमाणपत्र तथा उपविजेता टिमले नगद 50,000, कप, मेडल र प्रमाणपत्रबाट पुरस्कृत गरिनेछ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद रु 10,000 तथा उत्कृष्ट गोलकिपर र हाई स्कोररलाई समेत नगद 5-5 हजार रुपियाँबाट पुरस्कृत गरिने आस्था समूहका रमेश मल्लले बताए। प्रतियोगितामा रूपन्देही, नवलपरासी, कपिलवस्तु, नारायणघाट, काठमाडौँ लगायत विभिन्न सहरका 32 टिमको सहभागिता रहने संयोजक भुवन श्रेष्ठको भनाइ छ।
बबुवा दाई अब यस्तो मान्छे हो, उहाँ चाहिँ सायदै नेपालभरि चाहिँ अब जतिवटा जिल्ला भए पनि उहाँलाई चाहिँ लगभग लगभग 60वटा जिल्लामा चाहिँ उहाँलाई चिन्छन्। त्यसरी उहाँ चाहिँ एउटा मेकानिक हो, पेसाले चाहिँ मेकानिक हो। अनि उहाँ चाहिँ एकदम समाजसेवी होइन, अनि उहाँ चाहिँ एकदम पूर्व लागु औषध प्रयोगकर्ता नि भएको भएर चाहिँ आफूले पाएको दुःख चाहिँ अब आउने पिँढीले नपाउन् भनेर चाहिँ यो आस्था समूह खोल्नलाई चाहिँ उहाँले एकदम धेरै सहयोग गरेको हो होइन। संस्थापक उपाध्यक्ष नि हो उहाँ चाहिँ आस्था समूहको। अनि यो आज यो संस्थाले जे काम अझ जे काम गरिरहेछ समाजमा, यो लागु औषधको सम्बन्धीमा जे लागु औषध नियन्त्रण गर्नको लागि चाहिँ लागु औषधको प्रयोगकर्ताहरूलाई कसरी रोगबाट बचाउन सकिन्छ, कुनै अब जोखिमबाट बचाउन सकिन्छ, लागु पदार्थबाट हुने जुन असरहरू छ त्यो न्यूनीकरण गर्नको लागि जे अहिले भइरहेको छ नि यो सबैमा then चाहिँ उहाँको एकदम ठुलो then छ। किनकि जति भए हामी काम गऱ्यौँ, हामी कर्मचारी भएर काम गरे पनि चाहिँ उहाँहरूको जुन मार्गदर्शन छ नि त्यो अनुसार चाहिँ हामीले अहिलेसम्म चाहिँ काम गरिरहेको छौँ। त्यही भएर चाहिँ उहाँ बबुवा दाईलाई चाहिँ एकदम धेरै सम्झिन पर्ने किन छ भने उहाँले संस्था यदि नखोलेको भए चाहिँ आज कतिपय के अरे लागु पदार्थ प्रयोगकर्ताहरू HIV AIDS लाएर चाहिँ जोखिममा पर्थ्यो होला, हेपाटाइटिस लाएर के हुन्थ्यो होला, अब उनीहरूको धन जनको के के हुन्थ्यो होला। अब लागु पदार्थबाट औषधको प्रयोगबाट चाहिँ धेरै असर हुनेछन्, त्यो असर चाहिँ कति बेहोर्न पर्थ्यो होला। त्यही भएर चाहिँ उहाँले चाहिँ जुन यो खालको संस्था खोलेर चाहिँ जुन यो सहयोग गर्नुभएको छ त्यसले चाहिँ संस्थाले चाहिँ अहिले केही नभए 10%, 20%, 25% जे भयो भने लागु औषधको चाहिँ असरलाई चाहिँ रोकिरहेको छ।